यो अहिले चाहिँ सबै अनलाइनमा छ। शिक्षा मन्त्रालयको एनओसी सम्बन्धी अनलाइन पोर्टल छ। एप्लिकेन्टहरूले आफ्ना सबै डकुमेन्टहरू चाहिँ त्यो अनलाइन पोर्टलले जे जे माग्छ ती अनलाइन पोर्टलले माग गरेका सबै डकुमेन्टहरू अनलाइन पोर्टलमा अपलोड गर्नुहुन्छ। केही एप्लिकेन्टहरू चाहिँ यसरी अपलोड गरिसकेपछि उहाँहरूलाई भेरिफिकेसन, उहाँहरू हाम्रो सिस्टममा त्यो देखिन्छ। देखिसकेपछि हाम्रो सिस्टममा काम गर्ने साथीहरूले, भेरिफिकेसनको टिमले त्यो डकुमेन्टलाई हेरेर भेरिफाई गर्नुहुन्छ। भेरिफाई गरिसकेपछि उहाँहरूले केही रकम राजस्व तिर्नुपर्छ। राजस्व जम्मा गर्न पनि उहाँहरूलाई म्यासेज जान्छ। उहाँहरूको जुन मोबाइल नम्बरबाट आइडी, एप्लिकेसनको आइडी क्रिएट भएको छ त्यो नम्बरमा म्यासेज जान्छ। त्यसपछि त्यो उहाँहरूले राजस्व रकम जम्मा गरिसकेपछि फेरि एनओसीमा भिजिट गर्न पर्ने नपर्ने, कतिपय विद्यार्थीहरूको सिम्समा र एनइबीको डकुमेन्टहरू चाहिँ भेरिफाई भयो भने त्यो विद्यार्थीहरू हाम्रो एनओसी अफिस भिजिट गर्न पर्दैन, घरमै बसेर डाउनलोड गर्नुहुन्छ भने केही विद्यार्थीहरू चाहिँ सेवा एप्लिकेन्टहरू चाहिँ हामी कहाँ आउनुपर्ने हुन्छ। त्यसको मुख्य कारण भनेको उहाँहरूले अनलाइनमा जति पनि डकुमेन्टहरू अप्लाई गर्नुहुन्छ त्यो डकुमेन्टको चाहिँ अथेन्टिसिटी भेरिफाई गर्नुपर्ने भएकोले उहाँहरूले आफ्नो ओरिजिनल डकुमेन्टहरू लिएर सम्भव भएसम्म आफै नभए भने एका घरको परिवारको कुनै सदस्य हाम्रो एनओसी भिजिट गर्नुपर्छ र हाम्रो अफिसरहरूबाट त्यो उहाँले उपलब्ध गराएको डकुमेन्टहरू ओरिजिनल डकुमेन्ट हेरेर र उहाँहरूले पोर्टलमा राखेको डकुमेन्टहरू हेरेर हाम्रो यहाँबाट एनओसी एप्रुभ हुन्छ। अनि उहाँहरूले फेरि आफ्नो मोबाइलबाट नै आफ्नो सिस्टमको युजर आइडी र पासवर्ड प्रयोग गरेर आफैले डाउनलोड गर्नुहुन्छ। यसर्थ यो असाध्यै अहिले यो पोर्टलको सिस्टम, अनलाइन सिस्टम चाहिँ सजिलो छ भन्ने मलाई लाग्छ।